नेपालको अर्थतन्त्रको अवस्था र चुनौती। अर्थतन्त्रमा वास्तविक क्षेत्र रियल सेक्टर, सार्वजनिक वित्त क्षेत्र पब्लिक फिस्कल सेक्टर, त्यस्तै गरेर बैंकिङ तथा वित्तीय क्षेत्र ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर र बाह्य क्षेत्र एक्सटर्नल सेक्टर गरी प्रमुख चार क्षेत्रहरू हुन्छन्। वास्तविक क्षेत्र वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगसँग सम्बन्धित छ भने यसमा जिडिपी, प्रति व्यक्ति आय, मुद्रास्फीति, बचत, उपभोग लगायतका सूचक हुन्छन्। सार्वजनिक वित्त क्षेत्र सार्वजनिक आय र सार्वजनिक खर्च र सार्वजनिक ऋणसँग सम्बन्धित हुन्छ। बैंकिङ तथा वित्तीय क्षेत्र पुँजी र वित्तीय स्रोतको सङ्कलन र परिचालनसँग सम्बन्धित छ। यसले विभिन्न क्षेत्रलाई कर्जा, लगानी र वित्तीय सेवा प्रदान गरेर आर्थिक गतिविधिलाई प्रोत्साहित गर्छ। बाह्य क्षेत्र वैदेशिक व्यापार, शोधनान्तर विप्रेषण, विदेशी मुद्राको सञ्चय लगायतसँग सम्बन्धित छ। आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर मध्यम स्तरको रहेको र उपभोक्ता मुद्रास्फीति वाञ्छित सीमाभित्रै रहेको र बाह्य क्षेत्र थप सबल र सुदृढ भएको, राजस्व सङ्कलन र खर्चमा केही सुधार भएको छ। यद्यपि अर्थतन्त्रलाई गतिशील बनाउन थुप्रै सुधारका कामहरू गर्नुपर्ने हुन्छ। विश्व अर्थतन्त्र सन् 2022को मध्यममा उच्च रहेको, विश्व मुद्रास्फीतिमा देखिएको सुधारसँगै आर्थिक क्रियाकलापमा भएको विस्तारले विश्व आर्थिक वृद्धि दरमा सकारात्मक प्रभाव परेको छ। यद्यपि कोभिड महामारीको दीर्घकालीन प्रभाव, रुस युक्रेन युद्ध, मध्यपूर्वमा जारी भूराजनैतिक तनाव र न्यून उत्पादकत्व र उच्च ऋण लागतले विश्वको आर्थिक वृद्धि कमै रहने आकलन गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2025मा विश्व अर्थतन्त्र, विकसित अर्थतन्त्र र उदयमान तथा विकासोन्मुख अर्थतन्त्रको वृद्धि दर स्थिर रहने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 2024को अक्टोबरमा प्रकाशन गरेको वर्ल्ड इकोनोमिक आउटलुकमा विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2023मा 3.3% रहेकोमा 24मा 3.2 र सन् 2025मा 3.2% हुने प्रक्षेपण छ भने अब आर्थिक वर्ष 80-81मा नेपालको अर्थतन्त्रको अवस्था वास्तविक क्षेत्र राष्ट्रिय तथ्याङ्क कार्यालयले 80-81मा यस्तो बढेको देखाएको छ। त्यस्तै गरेर अर्को प्राथमिक क्षेत्रका सार्वजनिक क्षेत्रको कुरा पनि गर्यो। अब हामी एकैचोटि यसको चुनौतीहरूतर्फ जान्छौँ। बाह्य क्षेत्रको कुरा पनि गर्यो। त्यसै गरी आर्थिक वर्ष 81-82मा नेपालको अर्थतन्त्रको अनुमान र अवस्थाको कुरा पनि गर्यो। त्यस्तै गरेर नेपालको अर्थतन्त्रका प्रमुख चुनौतीहरू। नेपालको अर्थतन्त्रमा विभिन्न चुनौतीहरू रहेका छन्। अर्थतन्त्रका प्रमुख चुनौतीहरूमा फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्नुपर्ने चुनौती छ। यसका लागि कृषि र वनजन्य उत्पादनमा व्यवसायीकरण, उद्योग क्षेत्रको विस्तार र सेवा क्षेत्रको गुणस्तरीयता अभिवृद्धि गर्नुपर्छ। अर्थतन्त्रमा उत्पादनशील क्षेत्रको योगदान बढाउँदै जानुपर्छ। उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि बजारको माग अनुसार दक्ष जनशक्तिको उत्पादन र परिचालन गर्नुपर्छ। नवप्रवर्धनमा आधारित उद्योगलाई प्रोत्साहन र अनुसन्धान र खोजमा आधारित नवीनतम प्रविधिको प्रयोगमा जोड दिनुपर्दछ। विप्रेषण आयलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्नुपर्दछ। उपलब्ध प्राकृतिक स्रोत र साधनको परिचालनमा जोड दिँदै उत्पादित वस्तुको बजारसम्म पहुँच विस्तार गर्नुपर्दछ। उर्वर जमिन बाँझो राख्ने प्रवृत्तिलाई रोक्नुपर्छ। स्थानीय उत्पादनलाई प्रवर्धन गरी आयातित वस्तुमाथिको निर्भरता घटाउनु पर्दछ। प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन गर्ने, बजेट विनियोजन गर्दा सबै ठाउँ कनिका छरे जस्तो गरेर प्राथमिकता प्राप्त क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरेको पाइँदैन। अर्थतन्त्रलाई गति दिने क्षेत्रमा लगानी भए रोजगारीको सिर्जना भई गरिबी निवारणमा टेवा पुर्याउँदछ। नेपालको प्राथमिकता प्राप्त क्षेत्र जलविद्युत, कृषि, पर्यटन, भौतिक पूर्वाधार र सूचना प्रविधि हुन्। यी क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्नुपर्दछ। कृषि क्षेत्रको उत्पादकत्व अपेक्षित रूपमा बढाउन भूमि व्यवस्थापन, सिँचाइ सुविधाको वृद्धि, रासायनिक मल, कृषि औजार तथा उन्नत बिउ बिजनको सहज उपलब्धता, कृषि कर्जाको विस्तार, कृषि उपजको बजारमा पहुँच लगायतका विशेष जोड दिनुपर्दछ। उपयुक्त, भरपर्दो र छिटो विद्युत उत्पादन गर्न सक्ने आयोजनाहरूको पहिचान गरी तिनीमा लगानी बढाएर जलविद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा जोड दिनुपर्ने हुन्छ। पर्यटकीय पूर्वाधारको विकास गर्दै गुणस्तरीय पर्यटकको सङ्ख्यामा वृद्धि गर्नुपर्दछ। भौतिक पूर्वाधारहरूको समानुपातिक विकासमा जोड दिनुपर्ने हुन्छ। सूचना प्रविधिको क्षेत्रलाई प्रवर्धन र विस्तार गर्नुपर्छ। राजस्व प्रणालीमा सुधार गर्ने, उद्योगी र व्यापारी मात्र करदाता हुन् भन्ने विद्यमान आम बुझाइलाई परिवर्तन गरी आम आय आर्जन गर्ने सबै नागरिक करदाता हुन् भन्ने धारणालाई आम नागरिक र करदातामा सचेतना जागृति गराउनुपर्छ। विश्व अर्थतन्त्र र नेपालको अर्थतन्त्रको संरचनामा देखिएका संरचनात्मक परिवर्तनको आधारमा करको नयाँ क्षेत्रहरूले पहिचान गरी करको दायरा विस्तारको लागि कर कानुनहरूमा र कर प्रशासनमा समय सापेक्ष रूपमा सुधार गर्नुपर्दछ। अनौपचारिक अर्थतन्त्रलाई घटाउँदै लगेर करको दायरामा ल्याउनु पर्दछ। बिना दर्ता कारोबार गर्ने, दर्ता भएर पनि बिल बिजक जारी नगर्ने, बिल बिजक जारी गरे पनि कारोबार मूल्यमा जारी नगर्ने, नक्कली बिल बिजक जारी गर्ने, समय समयमा विवरण नबुझाउने, शून्य विवरण बुझाउने, विवरण नबुझाउने, विवरण पेश गर्ने तर कर नतिर्ने, कर बक्यौता राख्ने लगायतका कर कानुनको अवज्ञा गर्नेहरूलाई स्थलगत अनुगमन तथा सूचना प्रविधिको माध्यमबाट अनुगमन गरी कर परिपालना बढाउनु पर्छ। दक्ष व्यावसायिक र स्वच्छ राजस्व प्रशासनको विकास, सूचना प्रविधिको प्रयोग, कर कानुनको परिपालना मार्फत कर सहभागितामा वृद्धि गर्नुपर्दछ। करदातालाई दिने सेवालाई फेसलेस बनाई विद्युतीय प्रणालीबाट पूर्ण रूपमा दिई करदाताले अपेक्षा गरे अनुसारको व्यापार सहजीकरण, सेवा प्रवाहलाई छिटो छरितो, गुणस्तरीय र मर्यादित सेवाको अनुभूति गराउनु पर्दछ। करदाताका कर विवादका विषयहरूको न्यायिक निरूपण छिटो छरितो गर्नुपर्दछ। भन्सार मूल्याङ्कनलाई वस्तुनिष्ठ र यथार्थपरक बनाउन स्वचालित मूल्याङ्कन डेटाबेस तयार गरी कार्यान्वयन गर्नुपर्दछ। मालवस्तुको सही वर्गीकरण गर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्दछ। मालवस्तुको घोषणा गर्दा ब्रान्ड, मोडेल र साइज र गुणस्तर लगायतका विवरणको सही घोषणा गर्ने कार्यलाई कडाइका साथ लागू गर्नुपर्ने हुन्छ। मालवस्तु तथा यात्रुको जाँचपाँचमा जोखिमयुक्त वस्तुहरूको पहिचान गर्न आधुनिक उपकरणहरूको जडान गर्नुपर्दछ। चोरी पैठारी नियन्त्रण गर्नुपर्दछ। राजस्व चुहावट नियन्त्रणका लागि भन्सार विभाग, आन्तरिक राजस्व विभाग तथा राजस्व अनुसन्धान विभाग बीचमा राजस्व चुहावट, चोरी पैठारी लगायतका विषयमा सूचना आदान प्रदान गर्न संयन्त्र बनाउनु पर्ने देखिन्छ। सरकारले प्रदान गर्ने छुट सुविधाको सूची बढ्दै गएकोले छुट सुविधाको सूची घटाउँदै जानुपर्छ। सार्वजनिक खर्चको प्रभावकारी परिचालन गर्ने नेपालमा पुँजीगत खर्च लक्ष्य अनुसार नहुने, चालु खर्च वर्षेनी ठूलो मात्रामा बढ्दै गएकोले दीर्घकालीन सोच हासिल हुने गरी खर्च व्यवस्थापन गर्नुपर्छ। चालु खर्चलाई वाञ्छित सीमामा राखी पुँजीगत खर्च बढाई विकास निर्माणका कार्यहरूलाई तीव्रता दिनुपर्छ। विनियोजन कुशलता र कार्यान्वयन दक्षतामा तालमेल मिलाउनु पर्दछ। सरकारी खर्चको प्राथमिकरण गरी नतिजा उन्मुख खर्च प्रणालीको विकास गर्दै सार्वजनिक खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। सार्वजनिक ऋणको प्रभावकारी व्यवस्थापन गर्ने, सार्वजनिक ऋणको लगानीका लागि प्राथमिकताका क्षेत्रको पहिचान गर्नुपर्छ। ऋणको परिचालन सफ्टवेयर क्रियाकलापमा भन्दा जलविद्युत, सडक, पुल, रेलमार्ग, सिँचाइ, हवाई मैदान, सुक्खा बन्दरगाह जस्ता पुँजीगत खर्च हुने क्षेत्रमा उपयोग गर्नुपर्दछ। सार्वजनिक ऋणको दिगोपना विश्लेषण गरी ऋण परिचालन गर्नुपर्दछ। सार्वजनिक ऋणलाई पुँजी निर्माणसँग आबद्ध गरी आय, रोजगारी र उत्पादन अभिवृद्धि मार्फत उत्पादनशील क्षेत्रमा उपयोग गर्नुपर्ने आवश्यकता छ। मौद्रिक तथा वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने, वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने गरी मौद्रिक नीतिको परिचालन गर्नुपर्ने हुन्छ। कर्जा प्रवाहलाई उत्पादनमूलक क्षेत्रमा निर्देशित गर्ने, कर्जाको गुणस्तर बढाउने, बढ्न थालेको खराब कर्जालाई नियन्त्रणमा राख्नुपर्छ। वित्तीय क्षेत्रको नियमनलाई प्रभावकारी बनाउनका साथै सहकारीको बचत रकम अपचलन हुने गरेकोले यसको नियमनमा समयमै ध्यान दिनुपर्ने हुन्छ। पुँजी बजारमा सबैको पहुँच बढाउनुपर्छ। बिमा सुविधामा एकरूपता र सबैको पहुँचका लागि सहजीकरण गर्नुपर्ने हुन्छ। बाह्य क्षेत्रको सबलीकरण गर्ने, नेपालको वैदेशिक व्यापार घाटा बढी रहेकोले यसलाई कम गर्न तुलनात्मक र प्रतिस्पर्धी लाभ भएका वस्तु तथा सेवाहरूको निर्यात प्रवर्धनमा जोड दिने, उपभोगमुखी आयातको नियन्त्रणमा गर्नुपर्छ। पेट्रोलियम पदार्थ, ग्यास तथा कोइलाको आयात प्रतिस्थापन गरी व्यापार घाटा न्यूनीकरण गर्न विद्युत उत्पादन र खपत वृद्धि गर्नुपर्छ। विप्रेषण आप्रवाहलाई औपचारिक माध्यमबाट भित्र्याएर उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्दछ। विदेशी विनिमय सञ्चितमा स्थायित्व कायम गर्दै शोधनान्तर स्थितिमा सन्तुलन कायम गर्नुपर्छ। आर्थिक कूटनीतिको परिचालन गर्ने, विदेशी लगानी, व्यापार सहजीकरण, पर्यटन प्रवर्धन, विकास सहायता परिचालन, प्रविधि हस्तान्तरण जस्ता क्षेत्रमा प्रभावकारी रूपमा आर्थिक कूटनीति परिचालन गर्नुपर्छ। जलविद्युतको निर्यात र हरित जलवायु कोष तथा कार्बन व्यापारबाट मनज्ञ फाइदा उठाउनुपर्छ। लगानी मैत्री वातावरण सुधार गर्ने, लगानी मैत्री वातावरण सिर्जना गरी प्राथमिकताका क्षेत्रमा लगानी बढाउन नीतिगत, संस्थागत, संरचनागत सुधार गर्नुपर्छ। विदेशी लगानी स्वीकृत प्रक्रियालाई सरल र स्वचालित बनाउनु पर्दछ। वैदेशिक लगानी आप्रवाह हुन सक्ने मुलुक पहिचान गरी द्विपक्षीय लगानी प्रवर्धन र संरक्षण सम्झौता र दोहोरो कर मुक्ति सम्झौता गर्ने प्रक्रिया अगाडि बढाउन विदेशी लगानीकर्ताको विश्वास जित्नुपर्ने हुन्छ। भौतिक पूर्वाधारको समानुपातिक विकासमा जोड दिने, रोजगारी सिर्जना गर्ने, गरिबीको अन्त्य र जनताको जीवनस्तरमा सुधार गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहबीचमा समन्वय र सहकार्य गर्ने, त्यस्तै गरी प्राकृतिक स्रोतको संरक्षण तथा जलवायु उत्थानशीलताको विकास गर्ने, सार्वजनिक, निजी र सहकारी क्षेत्रबीचमा साझेदारी र सहकार्य गर्ने, त्यस्तै गरेर सार्वजनिक सेवाको सुदृढीकरण गर्ने। सार्वजनिक सेवामा पारदर्शिता, उत्तरदायित्व, जिम्मेवारी र सुशासनको प्रत्याभूति दिलाउनुपर्छ। सूचना प्रविधिको प्रयोग गरी नागरिकलाई छिटो, छरितो, मितव्ययी, दक्ष र प्रभावकारी रूपले सेवा प्रवाह गर्नुपर्छ। राजनीतिक, प्रशासनिक, न्यायिक क्षेत्रमा हुने भ्रष्टाचारको नियन्त्रण। नेपाल प्राकृतिक स्रोत साधन, सांस्कृतिक सम्पदाले समृद्ध देश भए पनि विकासले अपेक्षित गति लिन सकेको छैन। सन् 1960को दशकमा नेपालसँगै विकासको अवस्थामा रहेका दक्षिण कोरिया, थाइल्यान्ड, मलेसियाले अहिलेको विकासमा फड्को मारेका छन्, तर हामी अझै पनि अल्पविकसित राष्ट्रको रूपमा रहेर सन् 2026मा मात्र विकासशील देशमा स्तरोन्नति हुँदैछौँ। अर्थतन्त्रका चारवटै क्षेत्रमा सुधार गरी अर्थतन्त्रलाई गतिशील बनाउँदै समृद्ध देशको रूपमा नेपाललाई विश्वसामु चिनाउन तिनै तहका सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी संस्था, विकास साझेदार र नागरिक समाज प्रतिबद्ध र कटिबद्ध भएर काम गर्नुपर्ने आवश्यकता रहेको छ।